अब गाउँकै दाजुभाइले चाहिँ कुट्यो मलाई। उनले अब उनको छोरी मैले फकाएर लगाइदियो भनेर अनि मलाई त्यो दुईजनाले लगाइदिएको मार्फत भनेर पैसा खाएर लगाइदियो भनेर मलाई पिटेको हो।
के बोलिस् रे भनेर एक्कासी गएर फेरि घोक्रासम्म गएर नालीमा अचाडेर किग्ली किग्ली नचढेर अनि मेरो छोरी छ नानी अहिले 12 वर्ष कि के गरेको हाम्रो बाबालाई मारेर लायो, ल छिटोको छिटो गएर के गरेर हाम्रो बाबालाई मार्ने बेला भयो भनेर अनि फेरि हामी जम्मै गएर छुट्याएको, हामीलाई नि पाखुरा समातेर फेरि फालिदियो।
यिनीहरू दुइटै घरमा नभएको बेलामा यस्तो अपाङ्ग आँखा नदेख्ने अपाङ्गलाई घरमै गएर ड्याम कि ड्याम कुटेर अनि पुलिस चौकीमा रिपोर्ट गरेर अनि पुलिसहरू लिएर जाने भन्ने कुरो त त्यो सानो कुरो होइन नि त। भोलि यो तिनीहरूले कुटेर यो मऱ्यो भने को जिम्मेवारी हुन्छ त?
अहिले मैले उनीहरूलाई पिटे मार्फत उनीहरूलाई पनि मैले मुद्दा हालिदिएको छु,
मुद्दा हाल्नुभएको के भनेर?
केस हालिदिएछु। अपाङ्गलाई पिट्यो, अपाङ्गलाई यी दुईजना केटाहरू मिलेर अपाङ्ग म आँखा नदेख्ने दृष्टिविहीनलाई यिनले बाटामा लगेर ऊ घरमा लगेर मलाई बोलाएर पिटे भनेर भन्ने हाल्दैछ। मेरो चोट अहिले यस्तो हातमा लाखा, अन्त यो घाँटीमा त अठाएको यस्तोमा हानेको त सुन्निएको थियो, त्यो सुन्निएको चाहिँ अहिले निको भयो, अलिअलि हल्का निको भयो।
अनि अन्त
पिटेर मारिदिन्छु यसलाई भनेर नालीमा फालिदियो। मेरो श्रीमतीले त बुहारीलाई धरी त्यसले हातपात गरे।
यसको गल्ती थियो भने सरासर समातेर ल्याएर चौकीमा बुझाइदिएको भए जे गर्थ्यो चौकीले गर्थ्यो नि त। अनि किन कुटे तिनीहरूले भन्ने कुरो मेरो।
उनीहरूले पिटिराखे पनि हामी त सहरै बसिरहनु पर्ने भयो नि त। यो त साह्रो हामीलाई त केही अनि अति साह्रो भयो नि त सर यो त। अब यसले भोलि पर्सि नि पिट्ला अरे कि हामीलाई, कतै बाटोघाटो कुरेर पिट्ला अरे, जति कुटेर मारेर फालिदिए पनि हामीले केही पनि गर्न नसकिने भयो नि त यसलाई त। हो कि होइन भन्नु त? त्यही आयो नि त कुरो त। यिनले के पो गर्न सक्दो रहेछ नि त, यसलाई त मारिदिनुहुन्छ फालिदिनुहुन्छ भन्ने कुरो आयो नि त।
कोही नि छैन बोल्ने मान्छे आफ्नो।
समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
लमजुङको बेसी सहर नगरपालिकामा बालविवाह र जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बेसी सहर नगरपालिका वडा नम्बर 4 का 35 वर्षीय भीष्मराज परियार रहेको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रवक्ता एवं प्रहरी निरीक्षक बसन्त राणाले जानकारी दिनुभयो। गत पुस 8 गते एक 12 वर्षीय बालिकालाई भीष्मले ललाइ फकाई बिहे गरी आफ्नो घर लगै जबरजस्ती करणी गरेको आरोप बालिकाका आफन्तले लगाएका छन्। बालविवाह र जबरजस्ती करणीको अभियोगमा सरकारी वकिलको कार्यालय मार्फत म्याद थप गरी अनुसन्धान भइरहेको लमजुङ प्रहरीका प्रवक्ता राणाले बताउनुभयो।
जबरजस्ती करणी मुद्दामा यो बेसीसहर नगरपालिका वार्ड नम्बर यो 4 को हो, मेनापा 4 को हो। यसमा चाहिँ यो 35 वर्षीय भीष्मराज परिवारले यो 8 गते चाहिँ उसलाई चाहिँ ललाइ फकाइ गरेर घर लग्यो। घर लगेपछि उसले चाहिँ नि अब त्यो रातमा सुतायो, गरायो, बस्यो होइन एउटा अनि पीडितलाई। र अनि त्यहाँ बसेको छ नि त्यो उस बस्दाखेरि ऊ घर आउन पनि नदिएको अवस्था। त्यसले गर्दाखेरि पछि चाहिँ नि उसको चाहिँ छलेर पछि केही समय छलेर ऊ चाहिँ घर आयो। उसको चाहिँ आमालाई यस सम्बन्ध यस्तो घटना सम्बन्धमा भनेपछि पश्चात यो चाहिँ हामी कहाँ आइपुग्यो हो। यो आइपुगेपछि यसलाई चाहिँ हामीले यो बाल बिहा प्लस बाल र जबरजस्ती करणी गरेको, किनभने यो हाम्रो 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई मन्जुरी लिएर नमन्जुरी के अरे मन्जुरी गऱ्यो भने पनि त्यसलाई के करणी ठहर हुने हुँदाखेरि यसलाई हामीले जबरजस्ती करणी मुद्दामा हिजो 24 गते 2076 9 24 गते सरकारी वकिलको कार्यालय मार्फत हामीले 7 दिनको म्याद थपेर अनुसन्धान कार्यालय अगाडि बढाएका छौँ र यसको अहिले अनुसन्धान भइरहेको छ। र
भनेको 12 वर्षकी रहेछन् नानी।
हजुर, 12 वर्षको लगभग 10-11 वर्षको हो यो चाहिँ नि, वर्ष भएको त्यो बेलाको उसको हो, बच्चे हो। उसलाई चाहिँ नि एउटा ललफाइकी गरेर लगेको अवस्थामा यो बुझिन आएको छ।
यता पीडित बालिकाका आफन्तले विवाह गराउन भूमिका खेलेको भन्दै एक दृष्टिविहीनमाथि कुटपिट गरेका छन्। कुटिनेमा बेसी सहर नगरपालिका चिसापानीका सन्तबहादुर परियार रहेका छन्। छोरी फकाएर लगिदियो भनेर आफूलाई कुटपिट गरेको सन्तबहादुरले आरोप लगाएका छन्।
अब गाउँकै दाजुभाइले चाहिँ कुट्यो मलाई। उनले अब उनको छोरी मैले फकाएर लगाइदियो भनेर अनि मलाई त्यो दुईजनाले लगाइदिएको मार्फत भनेर पैसा खाएर लगाइदियो भनेर मलाई पिटेको हो। एउटा चाहिँ लौसीको रुख भन्ने ठाउँ हो, एउटा घरमै हो। अनि मलाई चाहिँ त्यो रामबहादुर भन्नेले चाहिँ बेखेरि पिटेर घोक्रा घोक्रा अठाएर हानेर अनि त्यहाँबाट चाहिँ
कहाँ कहाँ लाग्छ चोट तपाईँलाई?
मेरो चोट अहिले यस्तो हातमा लाखा, अन्त यो घाँटीमा त अठाएको यस्तोमा हानेको त सुन्निएको थियो, त्यो सुन्निएको चाहिँ अहिले निको भयो, अलिअलि हल्का निको भयो।
अनि अन्त
अनि ऊ रामबहादुर भन्नेले पञ्चबहादुरले चाहिँ घरमै पिटेको हो, चस्मै फुटाइदिएछ मेरो अर्को चस्मा, कालो चस्मा, यस्तै चस्मै फुटुन्जेल चाहिँ हाने त्यसले, टाउका नि हाने, उयो ढाडा नि हाने, लात्ताले नि हाने छातीमा। अनि त्यो रामबहादुर भन्नेले चाहिँ पिटेर मारिदिन्छु यसलाई भनेर नालीमा फालिदियो। मेरो श्रीमती र बुहारीलाई धरी त्यसले हातपात गरे।
यता लमजुङ प्रहरीले भने यसको विषयमा अनुसन्धान भइरहेको जनाएको छ।
जस्तो यो बिचमा केही अरू त्यस्तो व्यक्तिहरू जो लगाउने हुन्छन् नि होइन, लमी बन्ने टाइपको, त्यो पनि त्यस्तो आछ अनुसन्धानमा बसन्त सर?
त्यही अनुसार हामी हजुर अब त्यसको सम्बन्ध हामीले बुझ्दैछौँ।
ए
त्यसमा केही खुल्न आयो भने त्यसलाई पनि हामी कारबाहीको दायरामा ल्याउँछौँ। त्यस्तो चाहिँ आयो भने त्यसलाई चाहिँ हामी अनुसन्धानबाट खुल्न आयौँ, हामी त्यसलाई कारबाहीको लागि अगाडि बढाउँछौँ।
कुटपिट भएको उता केटी पक्षको भन्ने, यो तैँले लगाइदिस् भनेर भन्ने टाइपको पनि त्यो के अलिकति यो घटनामा त्यो अनुसन्धान त्यो त पनि छ, तपाईँहरूले हेर्नु भएको छ कि?
होइन, त्यसको सम्बन्ध हामी बुझ्दैछौँ। त्यसमा चाहिँ वास्तविक के हो होइन, त्यो होइन। अब त्यसलाई त अहिले नबुझी अनुसन्धान नगरेर त त्यसै भन्ने कुरा आएन। त्यो वास्तविकमा सम्बन्ध के भएको त्यसलाई चाहिँ हामी बुझ्ने गरिरहेको छ, त्यसलाई अनुसन्धान भइरहेको छ, त्यस सम्बन्धमा पनि अनुसन्धान भइरहेको छ।
यो कुटपिटको विषयमा प्रहरी गएर नै एम्बुलेन्स बोलाएर चाहिँ यहाँ ल्याएर उपचार भएको रहेछ होइन। यो चाहिँ के त्यही घटनासँग जोडिएर मात्र हो कि कुटपिटको चाहिँ छुट्टै हुन्छ? उहाँहरूले के भन्नुभएको छ भने खास गरी कुटपिट भयो, अब यो विषयमा गल्ती रहेछ भने उसले भोलि सजाय भोग्ला, तर कुटपिट त हुनु भएन नि भन्ने कुरा गर्नुभएको थियो। अनि कुटपिटको यो सबै खर्च पनि हामीले नै गऱ्यौँ, हामी नै अन्यायमा पऱ्यौँ भन्ने टाइपको कुरा गर्नुभएको थियो। कि यो केही थाहा छ तपाईँलाई केही?
होइन, यो सम्बन्धमा हामी त्यो गएछौँ, त्यहाँ चाहिँ घर्नु के अरे छ पीडित ऊ छ भन्ने हिसाबमा हामीले गएर त्यहाँ उपचार गर्न ल्याएको हो होइन। यो सम्बन्ध हामीले अनुसन्धान भइरहेको छ, यस सम्बन्ध के हो होइन, हामीले उपचार हामीले ल्याइदिया हो है। यो सम्बन्ध हामीले अनुसन्धान गरिरहेका छौँ।
यही विषयमा हामीलाई सन्तबहादुरका आफन्तले दृष्टिविहीनलाई कुटपिट गरेको भनी खबर गरे र खास के भएको रहेछ भनेर हामीले घटनाको बारेमा बुझ्ने प्रयास गरेका छौँ। अबको क्रममा हामी यहाँहरूलाई सन्तबहादुर र उनका आफन्तसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ, हेर्दै गर्नुहोला।
दाईको छोरा र भाइले कुट्यो, अब गाउँकै दाजुभाइले नै कुट्यो मलाई।
किन कुटेका त?
आफ्नै एउटै जुठो पिनो लाग्ने दाजुभाइ हुन्।
उनले अब उनको छोरी मैले फकाएर लगाइदियो भनेर अनि मलाई त्यो दुईजनाले लगाइदिएको मार्फत भनेर पैसा खाएर लगाइदियो भनेर मलाई पिटेको हो।
के भएको खास त कुरा भन्नुहोस् त, के
एउटा चर्चको भाइ थियो, म सँगसँगैको चर्चको भाइ, चर्चमा उसको भीष्म हो, भीष्म ऊ मसँगै हामी चर्चमा सँगै हुन्थ्यौँ।
नाम के हो?
एक दिन मेरो घर आयो, आएर अनि ऊ त्यही दिनमा त्यतिखेरै फर्किएर गयो। अनि फर्किएर गएको भोलिपल्ट फोन आएछ मेरो मोबाइलमा। फोन आउँदाखेरि त्यो केटी चाहिँ मेरो घरतिरै आइरहेको हुन्थ्यो। त्यो केटीले मेरो फोन उचालेर फोन चाहिँ ऊ बोलिछ मेरो कर्समा गएर, अनि मैले त्यो फोन चाहिँ खोसेर राखेँ। राखेपछि भोलिपल्टको दिनमा ऊ चाहिँ भोलिपल्ट बिहानमा मेरो घरमा थाहा सुद्धि केही छैन, ऊ भोलिपल्ट निस्किएर पातलेगर भन्ने ठाउँमा लगभग म्याक्सिमम् 2 घन्टा 3 घन्टा लाग्ने ठाउँमा ऊ बिहानै उठेर चाहिँ गएछ। मलाई त्यो कुरो पनि थाहा छैन, उहाँ पुगे पनि पुगेको कुरो पनि थाहा छैन मलाई। अनि पछि चाहिँ के के भएछ त्यसलाई 7 दिन 14 दिन है 15 दिन बस्यो। बसेर ऊ चाहिँ के के भयो माइ यहाँ आउँछु आमानिर भनेर यहाँ बेसार आउँदाखेरि अनि त्यहाँबाट 15 पुसको दिनमा म आउ जान्न, अब मैले यो केटा तँसँग म जान्न, तँ सुहाउँदो रहेछन उमेरमा भनेर अनि उसले चाहिँ त्यो केटालाई छोडिदिएछ। छोडेर अनि त्यहाँबाट पछि ऊ गएर उसको आमा हजुरआमा यहाँबाट लिएर आएर के के गरेर यहाँ हस्पिटलमा चेक गरेर बच्चा छैन भनेर चेक गरेर अनि गएर अनि अहिले त्यसले चाहिँ ऊ के भन्छ नै हजुरआमाले यहाँबाट लिएर गएर अनि त्यो केटालाई चाहिँ झिका कि झिका तैँले लगाइदिएको भनेर त्यो केटीलाई चाहिँ मनाएर तँ यसले यही केटाले लगाइदिएको हो, यही शङ्करले लगाइदियो, धमबहादुरले लगाइदिएको हो भनेर भन्न लाग्यो त्यसले। अनि हजुरआमाले सिकाएर अनि भनी तैँले लगाइदियो।
केटीलाई त्यो हजुरआमाले सिकाएर भन्ने तपाईँलाई कसरी थाहा भयो त फेरि?
हजुरआमाले यहाँबाट लिएर गएपछि त उसले त हो नि सिकाएको, नत्र कसले सिकाउँछ? अनि आमा उसको कान्छी आमाले उसले सिकाएर अनि मलाई चाहिँ लु यसले पारेको हो भनेर लाउँदाखेरि अनि मैले त्यो केटा र ऊ केटाको आमालाई झिकाएँ। झिकाउँदाखेरि केटाको आमा र केटाको आमा र केटाले, जुन लाने केटाले, मैले यिनीहरू तैँले लगाइदिएको होइन, तैँले पैसा नि खाएको होइनस्, तैँले एक रुपियाँ खाएको पनि छैनस्, तैँले लगाइदिएको नि होइनस्, तँसँग मेरो कुनै सम्बन्ध छैन, यो केटी मसँग बाटा आफै आइयो भनेर चाहिँ भनेको थियो।
चिजो परिवार त्यहाँ यहाँबाट के अरे उहाँबाट रिपोर्ट हाल्न जाने लो जाम भनेर सँगै आए के, सँगै आएँ।
के भएको
अनि सँगै आउँदाखेरिमा अनि त्यहाँ पिटे, ए भइरह छोरा हो सुहाउनु पऱ्यो भनेर मैले छोडिदिनु ल जानु जाने भनेपछि जानु भनेर पठाएँ है। पठाउँदाखेरि त्यो एउटा त्यहाँ के अरे यता चाप्रा डिल मुनतिर रोडमा पिटेछन्। लौ ए चाचा र चिची र सबै झुम्रे कि त्यहाँ त। लौ के भएछ म अलिक
भनेको अरू गाउँले नि आए
अरू गाउँले नै आएँ। अनि म आएर अनि ल यसरी पिट्ने हो भने म लानै दिन्न हाम्रो दाइलाई, म घर लगाएर राख्छु, पुलिस चोकमा रिपोर्ट दियो भने पुलिसै आउँछन् त्यहाँ लिनलाई, घरमै आउनुहुन्छ लिनलाई, अनि त्यो पछि जाम्ला भनेर अनि त्यतिमै यो घर लगाएर राख्थेँ। उनीहरू आए यहाँ रिपोर्ट हाल्नलाई, अनि हिजो झर्या पुलिस यहाँबाट
भनेको कहाँ लान भनेर लिएर आएका हुन् उनीहरूले? खास यहाँ ल्याउने भनेर उनीहरूले ल्याउने भनेर ल्याउँदा बाटोमा पिटे।
यहाँ त्यो केटीको ठुलबाउले पिटेका।
चौकीमा नि बुझाउने रे सर, उनीहरूले मजाले रिस पनि फेर्ने अरे कि त्यो आयो कि कुरो त। हजुर त्यो मोटेलाई, त्यसको नाम हामीले मोटे मोटे भनिन्छ, त्यो मोटेलाई नि ल्याउनु पर्छ झिकाउनु पर्छ भन्दाखेरि त ऊ आएन। त्यहाँबाट त पछि मोटे नै आउनुपर्छ, त्यसलाई जसरी झिकाउनै पर्छ भन्दाखेरि त्यो केटीको ठुलो बाले त बोल न, त चाहिने मान्छे तैँले बोलाउनु पर्छ, त बोला भइहाल्यो नि भन्दा डिस्कस गर्दै आएको थियो कि बाटोमा। त्यहाँदेखि त किन बोलाउने म, कसरी बोलाउनु पर्छ भन्ने कुरो त पख्न त्यसलाई, मलाई हान्नु छ त हानिहाल्यो नि, अझ त्यसलाई म फेरि त्यसमा निहुरिएर फेरि म बोलाउने त्यसलाई, म त्यसमा त बोल्दै बोल्दिनँ नि, जति पिट्नु मलाई पिटिहाल्यो नि भनेर भन्नुभयो। त्यहाँदेखि त्यो जेठो बाबुले चाहिँ त्यो केटीको ठुलो बाले चाहिँ के भनेस् रे तैँले, के बोलिस् रे भनेर एक्कासी गएर फेरि घोक्रासम्म गएर नालीमा अचाडेर किग्ली किग्ली भन्ने अचाडेर, अनि मेरो छोरी छ नानी अहिले 12 वर्ष कि, के गरेको हाम्रो बाबालाई मार लायो ल छिटोको छिटो गुहार कि गएर हाम्रो बाबालाई मार्ने बेला भयो भनेर अनि फेरि हामी जम्मै गएर छुट्याएको, हामीलाई नि पाखुरा समातेर फेरि फालिदियो, तिमीहरू बोल्ने अधिकार छैन भनेर। उसले पिटिराख्ने रे सर, हामी चाहिँ हेरेर बस्ने रे क्या रमिता, उसले चाहिँ मजाले पिट्ने रे कि उसलाई सक्को जस्तो हान्ने रे उसले, हामी चाहिँ बोल्न नपाउने रे। अनि त्यहाँदेखि यिनीहरूले बाटोमा लगाएर मार्छन् होला, यिनीहरूको कन्ट्याक्ट छ होला, ऋषि बिहे भएको मान्छे भयो घरै फर्काएर लाने, जानै परेको घरीमा भोलि जाम्ला बरु है भनेर अनि फर्केर गएर बसियो सर।
भने आज यस्तो अवस्था गर्नु छ। आज यसले यो छोरा पनि थिएन अरे घरमा, यो छोरा हो उसको, यसको छोरा हो, यो श्रीमती हो। यिनीहरू दुइटै घरमा नभएको बेलामा यस्तो अपाङ्ग, आँखा नदेख्ने अपाङ्गलाई घरमै गएर ड्याम कि ड्याम कुटेर अनि पुलिस चौकीमा रिपोर्ट गरेर अनि पुलिसहरू लिएर जाने भन्ने कुरो त त्यो सानो कुरो होइन नि त। भोलि यो तिनीहरूले कुटेर यो मऱ्यो भने को जिम्मेवारी हुन्छ त?
उनीहरूको घरमा लिएर गएर कुटेको। केटीको घर।
केटीको घर लिएर गएर कुटेको।
हजुर।
मलाई दोष लाउन कारण यो उनीहरूले यो दोष लाउन कारण मलाई किन तेरो घरमा जान आउने चिना जानी भएको चर्चमा सँगै हुने भएर यसलाई उतो गरेर यसलाई जाग्न पाए हुन्थ्यो भन्ने चाहिँ सोचाइमा गाउँघरको उतो गरेर हिंसामा चाहिँ मलाई यिनले चाहिँ यी धनी भए म गरिब भएको देखेर यिनले मलाई त्यो गरेको हुन्।
अनि तपाईँलाई कुटे
मलाई अनि दुईजनाले कुट्यो त्यहाँ उनको घरमा त्यो पञ्चबहादुर भन्नेले कुट्यो, अनि यतापट्टि बाटामा आएर चाहिँ रामबहादुर भन्नेले कुट्यो।
कहाँ? घरै आएर? ए अनि अहिले पुलिसकोमा आउनु
अनि पुलिस कहाँ होइन, म हस्पिटल पुलिस लिएर लिन आउनुभयो, अनि पुलिस लिएर आएर म हस्पिटल भर्ना भएर हस्पिटलबाट म अहिले आज चाहिँ अहिले निस्किएर घर जान लागेको। पुलिसले अब अहिले तपाईँ जानुहोस्, पछि पछि कतै फोन सोन यताउता केही पऱ्यो भने म फोन हानेर भन्छु भनेर अहिले मैले उनीहरूलाई पिटे मार्फत उनीहरूलाई पनि मैले मुद्दा हालिदिएको छु,
मुद्दा हाल्नुभएको के भनेर?
केस हालिदिएछु। अपाङ्गलाई पिट्यो, अपाङ्गलाई यी दुईजना केटाहरू मिलेर अपाङ्ग म आँखा नदेख्ने दृष्टिविहीनलाई यिनले बाटा लोएर ऊ घरमा लोएर मलाई बोलाएर पिटे भनेर भन्ने हाल्दैछ। जुन मेन मैले पैसा खाएर मैले लगाइदिएको भन्ने प्रमाणित जुन त्यो लाने केटाले नै र उसको आमा नै स्वयं ऊ लिन आएको आमा नै बाटामा भेटेर लिएर गएको आमा र केटाले नै भन्यो कि तैँले पैसा खाएको नि होइन, तैँले लगाइदिएको नि होइन, म केटाले भने।
ए त्यो केटाले भने।
अहिले ऊ चौकीमै छ यहाँ, उसले भने
ए भनेको तपाईँ साँच्चै पीडित हो भने त न्याय त पाउनु पऱ्यो नि त, किन छोड्ने त फेरि
होइन। अब उहाँले भन्नुभयो म त पीडित हो, त पीडितलाई चाहिँ म आशिष चाहिँ यहाँ केही उयो भयो भने म उहाँबाट चाहिँ फोन हान्छु भनेर फोन नम्बर दिनुभयो सरले, पुलिसले।
पुलिसले?
रामबहादुर भन्नेले चाहिँ बेसरी पिटेर घोक्रा घोक्रा अठाएर हानेर अनि त्यहाँबाट चाहिँ
कहाँ कहाँ लाग्छ चोट तपाईँलाई?
मेरो चोट अहिले यस्तो हातमा लाखा, अन्त यो घाँटीमा त अठाएको यस्तोमा हानेको त सुन्निएको थियो, त्यो सुन्निएको चाहिँ अहिले निको भयो, अलिअलि हल्का निको भयो।
अनि अन्त
अनि ऊ रामबहादुर भन्नेले पञ्चबहादुरले चाहिँ घरमै पिटेको हो, चस्मै फुटाइदिएछ मेरो अर्को चस्मा, कालो चस्मा, यस्तै चस्मै फुटुन्जेलसम्म हानेछ त्यसले, टाउका नि हाने, उयो ढाडा नि हाने, लात्ताले नि हाने छातीमा। अनि त्यो रामबहादुर भन्नेले चाहिँ पिटेर मारिदिन्छु यसलाई भनेर नालीमा फालिदियो। मेरो श्रीमती र बुहारीलाई धरी त्यसले हातपात गरे छुटाउन जाँदाखेरि पञ्चबहादुरले पनि रामबहादुरले।
मलाई फेरि पिट्छन् कि सर भनेर केही भन्नुभयो?
अब फेरि पिट्छन् कि भनेर त मैले भनिरहेको छु पुलिसलाई, होइन पिट्दैनन्, किन पिट्ने, यो केस उयो नहुन्जेलसम्म पिट्दैनन्, तँलाई कसैले केही नै गर्दैन भनेर भन्नुभयो।
तर।
यसको गल्ती थियो भने सरासर समातेर ल्याएर चौकीमा बुझाइदिएको भए जे गर्थ्यो चौकीले गर्थ्यो नि त। अनि किन कुटे तिनीहरूले भन्ने कुरो मेरो। यो त अपाङ्ग हो नि त, यो दुइटै आँखा नदेख्ने मान्छे यो अपाङ्ग हो, यसले काम गरेर खान सक्दैन। उसको श्रीमती यस्तो अवस्थाको छ, यस्तो अवस्थाको श्रीमतीले घाम बेसी गरेर ढुङ्गा मुढो माटो गरेर आफ्नो दुइटा एउटा छोरा एउटा छोरी अनि के भन्छ अरे बुढोलाई पालेर बसेको मान्छे हो नि त यो त भनेको। कि त्यस्तो अपाङ्गलाई त्यसरी घरमा गएर कुटेर कुटेर यो घाइते हो नि, यसले यो घाइते भएको पैसा पनि हस्पिटलमा उपचार गरेको भने यसले तिर्न पर्ने, अनि भएन भनेर उनीहरूले नै एम्बुलेन्स बोलाएर लिएर आउने, अहिले फेरि एम्बुलेन्सले को भाडा यसले तिर्न पर्ने, यो त भएन नि त। कस्तो कस्तो नियम हो त यो। त्यही नभएको बेलामा घरमा आएर च्याक्कै हिर्काएर मारिदियो भने को जिम्मेवारी हुने त सर? अनि हामीले पनि त त्यो कुरा बुझ्नुपर्छ नि त, बुझ्न पाउनुपर्छ नि त।
केही गरेन, उनीहरूले पिटिराखे पनि हामीले सहारै बसिरहनु पर्ने भयो नि त यो त। साह्रो हामीमाथि केही अनि अति साह्रो भयो नि त सर यो त। अब यसले भोलि पर्सि नि पिट्ला अरे कि हामीलाई, कतै बाटोघाटो कुरेर पिट्ला अरे, जति कुटेर मारेर फालिदिए पनि हामीले केही पनि गर्न नसकिने भयो नि त यसलाई त, हो कि होइन भन्नु त? त्यही आयो नि त कुरो त। यिनले के पो गर्न सक्दो रहेछ नि त, यसलाई त मारिदिनुहुन्छ फालिदिनुहुन्छ भन्ने कुरो आयो नि त।
कोही नै छैन बोल्ने मान्छे आफ्नो आफ। यसको त ज्यान एकदम खतरामा रह्यो नि त। हाम्रो एकदमै डाँडामा छ घर, उस्तो पऱ्यो भने हारगुहार पनि नपाउने ठाउँको घर छ के। रात बिहेमा त उनीहरूको त त्यत्रो त्यत्रो के त्यस्तो त्यस्तो केटा मान्छेहरूले ग्याङ बटुलेर लिएर आएर आइमाईलाई त त्यत्रो दिउँसो मण्डलमा त फालिदिनु सक्ने, थुतेर फाल्न सक्ने मान्छेले राति पनि फाल्दैन। त्यो जानकारी नभइकन अनि हामी घर के हिसाबले जाने त? अनि भोलि घर गएर यसलाई मारिदियो भने त्यसको जिम्मेवारी को हुने?